लगाइहाल्नु होला।
हुन्छ।
अनि त्यो कस्टमरहरूले खाएको बोतल, पानीको बोतलहरू, चाउचाउको खोलहरू चाहिँ त्यो झोला अथवा डस्टबिनभित्र राखिदिनु होला। अनि त्यो भरियो भने कुनै खाली डस्टबिनमा लगेर खनाइँदा पनि भयो, हजुरलाई पनि जानकारी भयो, हजुरले पनि कसै अरूलाई स्ट्यान्डमा भन्दा हुन्छ है।
हजुर, अरू साथीहरूलाई सुनाइदिन्छु।
ल
सर, सूचना निकालेको त एक हप्ता भइसक्यो त।
हजुर, होइन, म आजै मात्रै निकालेको, नानी बिमारी भएर।
सूचना निकालेको त एक हप्ता भइसक्यो।
हजुर,
ए हस्, काम कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो छ।
हस् सर।
नमस्कार हजुर।
नमस्कार हजुर, भन्नुहोस्।
यो चाहिँ हामीले चाहिँ अहिले के अभियान चलाएका छौँ भने बाहिर फोहोर नजाओस् भन्नको लागि अनिवार्य डस्टबिन टेम्पोमा राख्नु पर्यो। अनि पेसेन्जरहरूले केही खानुभयो भने त्यो चाहिँ डस्टबिनमा हालिदिनु हजुरले भन्नु पर्यो। अनि एउटा झोला अथवा केही डस्टबिन राख्नु पर्यो। हजुरको त्यो भरियो भने कुनै डस्टबिनमा लगेर खनाइँदा पनि भयो, तर अनिवार्य डस्टबिन चाहिँ राख्नु पर्यो।
हुन्छ हजुर।
अर्कोचोटि चेक गर्दा भेटिएन भने जरिमाना कारवाही गरिन्छ हजुरलाई है। जानकारी पनि भयो, सुझाव पनि भयो, केही राखिदिनु होला है, डस्टबिन अनिवार्य राखिदिनु होला। एउटा धरानमा अभियान चलेको हजुरलाई थाहा छैन होला। पिपी सवारी गाडी, बस, टेम्पोमा चाहिँ अनिवार्य हामीले एउटा डस्टबिन राख्नुपर्ने हुन्छ।
ए हजुर, हजुर हजुर।
त्यो डस्टबिन चाहिँ पेसेन्जरहरू चढ्दाखेरि पानीको बोतल, चाउचाउको खोलहरू, मधुहरू खानुहुन्छ नि, त्यो चाहिँ बाहिर फ्यालिदिनु भएन।
ए हजुर।
हजुरले चाहिँ त्यो डस्टबिन हालिदिनु भन्नु पर्यो। अनि एउटा झोलाहरू केही झुन्डाइदिनु भयो भने पनि त्यो झोलाहरू भरिन्छ। अनि खाली डस्टबिनमा हजुरले खनाएर फेरि त्यही झोला युज गर्न सकियो। अनिवार्य राख्नेछ है, कोही राख्नु भएको छैन?
यस्तो खालको झोला राखिदिनु भयो हुन्छ है,
हुन्छ हुन्छ।
राख्नु भएको छैन होला,
बाँधेर उ गर्नु।
छैन,
राख्नु पर्यो। कहिले राख्नुहुन्छ?
अहिले भरेदेखि राख्नु म बिरामी लिनु अब।
ल राखिहाल्नु ल। फेरि चेक गर्दाखेरि भेटिएन भने चाहिँ कारबाही हुन्छ है तपाईँहरूलाई है।
हुन्छ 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 हुन्छ।
हुन्छ,
कतिपय अर्को रुटमा हुनुहुन्छ, त्यो उहाँकोलाई यहाँ फेरि आउँदाखेरि उहाँलाई थाहा नहुन सक्छ।
हजुर
त्यसको लागि चाहिँ हामीले लगातार रूपमा यो सूचना गरिराखेका छौँ।
हजुर
अब सायद केही समय पछाडि चाहिँ जानकारी भइसकेपछि हामी अहिले यसरी चेक गरिराखेका छौँ। हामीले के अरे गाडीमा माइक मार्फत एलाउन्स पनि गरिराखेका छौँ, यस्तो गरिदिनु भनेर।
हजुर।
अनि हामी आफै पनि यसमा लागि परेका छौँ। अब सम्भवतः केही समयपछि अब नगरपालिका को माथिल्लो निकायबाट निर्णय भएपछि चाहिँ सायद यो सुरु हुन्छ।
तपाईँहरूको यो हजुर तपाईँहरूको यो सरसफाइमा अभियान एकदमै राम्रो छ। अब धरानलाई क्लिन सिटी बनाउने तर्फतिर लाग्दै हुनुहुन्छ होइन?
हजुर, एकदम धरानलाई हाम्रो नेपालको पूर्वको सुन्दर नगरी धरानलाई क्लिन सिटी ग्रिन सिटी बनाउने चाहिँ हाम्रो के अरे यो अहिलेको अभियान हो। यसको लागि हामी लागि परेको।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु सालपास पुलेचुङ मिडिया। र दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नगर प्रहरी बलले चाहिँ हुन्छ नि यो टेम्पू सफारीहरूलाई चाहिँ एउटा फोहोर मैला लगाउने झोला राख्नु भनेर उहाँहरूले अस्ति एक हप्ता अगाडिदेखि भनिराख्नु भएको छ।
हुन्छ सर, जानकारी दिएकोमा धन्यवाद।
कस्तो छ त नगर प्रहरीको काम सर?
सर, नगरपालिकादेखि एकदम खुस छौँ।
हजुर
हजुरहरूले यहीँ हाम्रो गाडी दर्ता गरिदिने प्रोग्राम चलाउनु भएको छ, प्रक्रिया, यसमा पनि खुसी छौँ हामी।
हजुर
कागजपत्र
सर, अनि तपाईँहरू त एकदमै हुन्छ नि अरू तरिकाले कुरा हुनुहुन्छ अरे, अब फोहोर मैला राख्ने डस्टबिन राख्नुहुन्न अस्ति भन्ने कुरा छ, राखिसक्नुभयो?
हजुर यहाँ राखिसक्यौँ सर,
राम्रो छ नि होइन मेयर साम्पाङको काम?
सबै राम्रो छ, हामी खुसी पनि छौँ।
खुसी पनि हुनुहुन्छ?
सरले हजुरहरूले गरेको काममा हामीलाई यस्तै चाहन्थ्यौँ हामी, त्यस्तै
अलिकति हुन्छ नि बाइकमा हिँड्ने साथीहरूले भन्दै हुनुहुन्छ सफारी र टेम्पूले चाहिँ अलिकति ओभरटेक गर्नु दिँदैन भन्दैछ कि ओभरटेक गर्दा धेरै हिँड्छ भन्छ।
हजुर होइन, अब सफारीलाई चाहिँ अलिकति सिस्टमले लेफ्ट साइडबाट बिस्तारै चलाउनु पर्छ।
हस् हस् हस्।
हस्।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले उहाँहरूले एकदमै छड्के हानिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ सबैजनालाई यहाँनिर।
नमस्कार हजुर।
नमस्कार हजुर, भन्नुहोस्।
यो चाहिँ हामीले चाहिँ अहिले के अभियान चलाएका छौँ भने बाहिर फोहोर नजाओस् भन्नको लागि अनिवार्य डस्टबिन टेम्पोमा राख्नु पर्यो। अनि पेसेन्जरहरूले केही खानुभयो भने त्यो चाहिँ डस्टबिनमा हालिदिनु हजुरले भन्नु पर्यो। अनि एउटा झोला अथवा केही डस्टबिन राख्नु पर्यो। हजुरको त्यो भरियो भने कुनै डस्टबिनमा लगेर खनाइँदा पनि भयो, तर अनिवार्य डस्टबिन चाहिँ राख्नु पर्यो।
हुन्छ हजुर।
अर्कोचोटि चेक गर्दा भेटिएन भने जरिमाना कारवाही गरिन्छ हजुरलाई है। जानकारी पनि भयो, सुझाव पनि भयो, केही राखिदिनु होला है, डस्टबिन अनिवार्य राखिदिनु होला। ल
त्यो यो अब तपाईँको एउटा डस्टबिन त्यसको लागि तपाईँले फोहोर मैला अब उयो नगर्दा तपाईँकोमा एउटा डस्टबिन अथवा झोलाहरू के झुन्डाउँदा सजिलो लाग्छ तपाईँहरूले व्यवस्था गर्नु।
हजुर, यो।
थाहा पाउनुहुन्छ भने अहिले नै तत्कालै लगाइहाल्नु होला।
ल, हुन्छ।
अनि त्यो कस्टमरहरूले खाएको बोतल, पानीको बोतलहरू, चाउचाउको खोलहरू चाहिँ त्यो झोला अथवा डस्टबिनभित्र राखिदिनु होला। अनि त्यो भरियो भने कुनै खाली डस्टबिनमा लगेर खनाइँदा पनि भयो, हजुरलाई पनि जानकारी भयो, हजुरले पनि कसै अरूलाई स्ट्यान्डमा भन्दा हुन्छ है।
हजुर, अरू साथीहरूलाई सुनाइदिन्छु।
ल।
सर, सूचना निकालेको त एक हप्ता भइसक्यो त।
हजुर, होइन, म आजै मात्रै निकालेको, नानी बिमारी भएर।
सूचना निकालेको त एक हप्ता भइसक्यो।
हजुर,
ए हस्, काम कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो छ।
हस् सर।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नगर प्रहरी सरहरूले चाहिँ अहिले धरानमा चाहिँ एकदमै सफा सिटी, क्लिन सिटी बनाउने भनेर चाहिँ उहाँहरूले एकदमै अब टेम्पूहरूलाई चाहिँ एउटा फोहोर मैला राख्नको लागि एउटा डस्टबिन राख्नु भनेर अनुमति गर्दै हुनुहुन्छ।
दाजु नमस्कार। हजुरले टेम्पूमा डस्टबिनहरू राख्नु भएको छैन होला, थाहा छैन होला हजुरलाई। अनिवार्य डस्टबिन राख्ने भन्ने हाम्रो सूचना निकालेको छ। हजुरले चाहिँ अनिवार्य एउटा डस्टबिन राखिदिनु होला। त्यो डस्टबिन चाहिँ पेसेन्जरले खाएको पानीको बोतलहरू, चाउचाउ खोलहरू चाहिँ बाहिर फाल्नु नमिल्ने भएकोले अनिवार्य झोला अथवा केही डस्टबिन अनिवार्य राखिदिनु होला। ल
सर हजुरलाई स्वागत छ सालबा सुचुङ मिडियामा।
हजुर नमस्कार, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? काम गर्नु कतिको चुनौती परेको छ सर तपाईँलाई?
काम गर्न त्यस्तो चुनौती छैन। के अरे कतिपय साथीहरूलाई यो जानकारी नभएर पनि होला, कतिपयलाई जानकारी भएर पनि अलिकति अटेरी पनि गर्नुभएको पनि जस्तो पनि देखिन्छ उसमा चाहिँ।
हजुर हजुर
तर धेरै जस्तो साथीहरूलाई चाहिँ अब यो डस्टबिन किन राख्ने, कसो के को लागि राख्ने भनेर जानकारी नभएर पनि होला।
हजुर।
त्यसको लागि चाहिँ हामीले अब अहिले सबैलाई रोकेर नै जानकारी गरिरहेको छौँ।
तपाईँ हजुर भर्खर नयाँ हुनुहुन्छ नि त, इन्सपेक्टर बनेर आउनु भएको छ धरानमा। सुरु सुरुमा त अलिक कामहरू पुरै थाहा हुँदैन होला नि त सर, भन्नु खोजेको।
हजुर हजुर, सुरुमा थाहा छैन, तर जस अरूबाट पनि धेरै कुराहरू कसरी गर्ने, के गर्ने, के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू आफूभन्दा के अरे सिनियर सरहरूसँग, साथीभाइहरूसँग सोधेर समन्वय गरेर नै हामीले यो काम गरिरहेको छौँ।
हजुर हजुर। तपाईँ त अहिले धरान उपमहानगरपालिकाको निरीक्षक हुनुहुन्छ, तपाईँभन्दा माथि त हुनुहुन्न नि त यहाँ पद।
होइन, नगरपालिकामा हुनुहुन्छ
हजुर हजुर सर।
कार्यालय प्रमुखहरू, सरहरू।
अनि हजुर सर, अनि अस्ति तपाईँहरूले भन्दै हुनुहुन्थ्यो नि भोलिबाट हो भने चाहिँ तपाईँहरूले डस्टबिन राख्नु भएन भने 5000देखि 8000सम्म जरिवाना भन्नुहुन्थ्यो। 2-3 दिन भइसक्यो, आज किन यो कार्यान्वयन गर्नु भएन?
होइन, यसको लागि चाहिँ यस्तो छ, के अरे हामीले अहिले के अरे केही समय कतिपय साथीहरूलाई जानकारी पनि भएको छैन होला, सबैलाई जानकारी नभएको हुनसक्छ भन्ने उद्देश्यले चाहिँ हामीले अहिले के अरे लगातार रूपमा यो जानकारी गरिराखेका छौँ। योभन्दा पछाडि चाहिँ अब हाम्रो नगरपालिकाको निर्णयअनुसार कहिलेबाट लागू गर्ने, कहिलेबाट के गर्ने भन्ने कुरा चाहिँ उहाँबाट निर्णय भएपछि मात्रै हामीले यो माइक
एक महिना जति चाहिँ तपाईँहरूलाई सूचना दिनै लाग्छ कि के हो सर त्यसो भने?
त्यस्तो धेरै त लाग्दैन, 2-4 दिन त अब कतिपय अर्को रुटमा हुनुहुन्छ, त्यो उहाँकोलाई यहाँ फेरि आउँदाखेरि उहाँलाई थाहा नहुन सक्छ।
हजुर हजुर
त्यसको लागि चाहिँ हामीले लगातार रूपमा यो सूचना गरिराखेका छौँ।
हजुर
अब सायद केही समय पछाडि चाहिँ जानकारी भइसकेपछि हामी अहिले यसरी चेक गरिराखेका छौँ। हामीले के अरे गाडीमा माइक मार्फत एलाउन्स पनि गरिराखेका छौँ, यस्तो गरिदिनु भनेर।
हजुर।
अनि हामी आफै पनि यसमा लागि परेका छौँ। अब सम्भवतः केही समयपछि अब नगरपालिका को माथिल्लो निकायबाट निर्णय भएपछि चाहिँ सायद यो सुरु हुन्छ होला।
तपाईँहरूको यो हजुर तपाईँहरूको यो सरसफाइमा अभियान एकदमै राम्रो छ। अब धरानलाई क्लिन सिटी बनाउने तर्खरतिर लाग्दै हुनुहुन्छ होइन?
हजुर एकदम धरानलाई हाम्रो नेपालको पूर्वको सुन्दर नगरी धरानलाई क्लिन सिटी, ग्रिन सिटी बनाउने चाहिँ हाम्रो के अरे यो अहिलेको अभियान हो। यसको लागि हामी लागि परेको।
तपाईँहरूलाई अहिले त मेयर साम्पाङज्यूले फुल पावर दिनुभएको छ अरे नि होइन?
अब यो सरसफाइको लागि चाहिँ के अरे एकदमै के अरे फुल पावर दिनुभएको छ, सपोर्ट छ हामीलाई यो।
होइन, स्ट्याटस पनि ल्याइसक्नु भएको थियो।
हजुर
कति ठाउँ त काम गर्नु गाह्रो हुन्छ नि त, अब मेयरले पनि हस्तक्षेप गर्छ भन्छ नि त कुनै कुनै ठाउँमा।
होइन, अहिले छैन, अहिलेसम्मलाई के अरे काम गर्न त्यस्तो कुनै गाह्रो अप्ठ्यारो कठिनाइहरू त्यस्तो केही छैन, सहज तरिकाले नै हामीले गरिरहेको छौँ।
धरानमा त त्यस्तो छैन नि भन्नु खोजेको। कतिले त भन्नु थाल्यो नि बालेनको शैलीमा उत्रियो बाघ भएर धरान उपमहानगरपालिकाको नगर प्रहरीहरू भन्दैछ, यो सत्य हो?
होइन, राम्रो कामको लागि के अरे कतिपय ठाउँमा त्यसरी उत्रेको पनि छ, गरेको पनि छ।
हजुर
त्यसलाई के अरे सकारात्मक हिसाबले, पोजिटिभ हिसाबले सबैजनाले लिइदिनु भएको छ।
हजुर
त्यस्तो कुनै चुनौतीहरू छैन, त्यस्तो एग्रेसिभ भएर कुनै कामहरू यस्तो गर्नु पनि परेको पनि छैन। सम्भवतः यस्तो गर्नु नपरोस् पनि सबैजनाले बुझिदिनुहुन्छ, बुझ्ने नै हुनुहुन्छ यहाँबाट।
हजुर।
त्यही भएर
बजारमा अलिकति धेरै भिडभाड देखिन्छ नि सर, के तपाईँहरूले त्यो छोडिदिनु भयो रोड रोडमा पसलहरू गर्नुपर्ने यहाँ धरानमा?
होइन, त्यस्तो छोडेको छैनौँ हामीले। हामीले देखेको ठाउँमा, हामीले गरेको ठाउँमा सबैलाई जानकारी गरिराखेका छौँ। कतिपय के अरे साथीहरू सरहरूले चाहिँ अब अलिकति पहिलाकै हिसाबले गर्नुभएर पनि होला, त्यस्तो हामीले छोड्ने पनि गरेको छैनौँ।
हजुर।
हामीले जहाँ देखिन्छ, जे देखिन्छ, जसकोमा देखिन्छ, के अरे यो सानो, यो ठुलो, यो धनी, यो गरिब, यो जान्ने, के अरे नजान्ने, सबैको लागि नै गर्छौँ। कतिपयलाई चाहिँ सबै एकदम सबैको लागि बराबर।
कानुन सबैको लागि बराबरी होइन सर? यो तपाईँहरूको अहिले यो सरसफाइ अभियान छ नि, यो ट्याक्सी टेम्पू बस हुँदै यो प्लास्टिकको झोला राख्नुपर्ने कि डस्टबिनै राख्नु पर्दा चाहिँ राम्रो उचित होला तपाईँको विचारमा?
डस्टबिनको लागि चाहिँ के अरे ठुलो ठुलो बसहरूमा चाहिँ डस्टबिन राख्दा पनि हुने रहेछ, उसको स्पेसहरू अलिकति ठुलो हुन्छ।
विशेष गरेर यो टेम्पो र सिटी सफारीहरूको चाहिँ ठाउँ पनि सानो, स्पेस सानो भएकोले गर्दाखेरि डस्टबिनहरू राख्दा डस्टबिनै राख्नलाई अलिकति अप्ठ्यारो हुने भएकोले गर्दाखेरि चाहिँ हामीले प्लास्टिक को पनि नभइकन एउटा पेपर जस्तो झोलालाई चाहिँ त्यहाँ राख्ने गरेर लगाएका छौँ। अनि आवश्यक के अरे कुन ठाउँमा अलिकति भरिन्छ उनीहरूको डस्टबिन भएको ठाउँमा लगेर त्यसलाई खन्याउने, फेरि पछि पुनः युजमा ल्याउन सक्ने खालको चाहिँ झोलाहरू राखिदिनु भनेर गरेको छ।
हजुर, तपाईँ आएपछि कतिको सुधार भयो सरसफाइमा?
होइन, योभन्दा अगाडि पनि सुधार भएकै हो, राम्रै भएको छ।
हजुर,
अहिले म आएपछि पनि के अरे सुधार भएकै देखेको छु मैले। अब म पनि भर्खरै आएको छु, त्यस्तो म आउने बित्तिकै अब एकदम चमत्कारी रूपमा सुधार त हुन सक्दैन, तर पनि समग्र रूपमा बिस्तारै सुधार भएकै महसुस गरेको छु मैले
रातारात हुँदैन। हजुर, तपाईँ आउनुभन्दा त पहिले धरानको महानगरपालिकाको नगर प्रहरी साथीहरू त यसो क्यामेरामा नि बोल्नु मान्नुहुन्न थियो, पाक रुङ्ने काम मात्रै गर्नुहुन्थ्यो। अहिले त रोडतिर पनि तपाईँहरूले अब यसरी सल्लाह सुझाव प्रतिक्रिया दिनुहुँदैछ, एकदमै यो राम्रो सराहनीय काम गर्दै हुनुहुन्छ, हामी पनि खुसी छौँ।
एकदम।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै धरान सिटी कस्तो लाग्छ हजुरलाई, अहिले विकास कतिको भयो?
सम्पूर्ण के अरे धरान नगरवासीहरूलाई र बाहिरबाट विशेष गरेर आउनुहुने के अरे आगन्तुकहरूलाई पनि धरानमा त यहाँ बस्नुहुनेलाई त लगभग सबैलाई जानकारी छ नै, सफा सुग्घर फोहोर नगरौँ भन्ने विषयमा। बाहिरबाट आउनुभएको के अरे आगन्तुकहरूलाई पनि यहाँ धरानको जस्तै सरसफाइ चाहिँ आफ्नो ठाउँमा पनि के अरे गरिदिनु भयो भने समग्र रूपमा के अरे आफ्नो ठाउँ सफा हुन्छ, देश सफा हुन्छ। सबैजनालाई चाहिँ के अरे यो कुराहरू चाहिँ गरिदिनु भए राम्रो हुन्छ भन्न चाहन्छु।
अन्तिममा एउटा प्रश्न राख्न चाहन्छु सर, सामाजिक सञ्जालमा हामी पटक पटक देख्छौँ फोहोर मैला गर्ने होटलहरूलाई पनि तपाईँहरूले अहिले कारबाहीको दायरामा ल्याउँदै हुनुहुन्छ होइन? जरिवाना कतिदेखि कतिसम्म छ जरिवाना?
हजुर हजुर, एकदमै। यो चाहिँ के अरे मिनिमम 5000 छ, त्योभन्दा माथि अब उसको के अरे प्रकृति हेरेर त्यो अनुसारको जरिमाना हुन्छ उहाँहरूलाई।
अब फोहोर गर्नु पाएन है कसैले पनि।
एकदमै कसैले पनि फोहोर गर्नु पाएन, के अरे फोहोर गर्नुभयो भने पनि के अरे सफा गर्नु चाहिँ उहाँहरूको एउटा ठुलो दायित्व पनि हो।
हस् सर, हजुरलाई
सफा गरिदिनु होला, आफ्नो घर अगाडि, आफ्नो पेटी अगाडि सबैले सफा गरिदिनु होला। यदि तपाईँको घर अगाडि अथवा तपाईँको पसल अगाडि कसैले फोहोर गर्छ भने उहाँलाई के अरे फोहोर नगरिदिनुहोस् भन्ने के अरे साहस हिम्मत पनि राख्नु होला। जब कि अर्काले फोहोर गरेर गयो मैले त होइन भन्ने कुराहरू पनि तपाईँहरूलाई आउन सक्छ। कतिपय कुराहरूमा सधैँभरि एकनास नआउन सक्छ, तपाईँले देख्नुहुन्न हुन सक्छ। त्यतिखेर चाहिँ आफ्नो अगाडि छ भने फोहोर टिपेर आफ्नो सानो हुँदैन, मान्छे घट्दैन, त्यो पनि सफा गरिदिनु होला एकदमै।
मेयर साम्पाङज्यूले त टिप्नुहुन्छ। हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र सबैजनालाई खबर पनि गरिदिनु होला।
हजुर। ए ल ल ल, हुन्छ हुन्छ, हस् हजुर, राम्रै कुरा गर्नुभयो।
त्यस्तो
सर, अनि एक हप्ता भइसक्यो आजसम्म लाउनु भएको छैन डस्टबिन।
होइन हजुर, हामीले त जानकारी थिएन, अहिले जस्ट तपाईँहरू नै भन्नुभयो अनि मात्रै थाहा पायो।
न्युज हेर्नुहुन्न सामाजिक सञ्जालमा?
हजुर।
सामाजिक सञ्जालमा न्युज हेर्नुहुन्न?
म त सानो मोबाइल चलाउँछु।
हस्, काम कस्तो लाग्दैछ नगर प्रहरीको?
ल ल है एकदमै। ए ल ल ल, हुन्छ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले न्युज निकालेको एक हप्ता जति भइसक्यो, आजैसम्म पनि उहाँहरूले राख्नु भएको छैन। त्यही भएर यहाँ पटक पटक नगर प्रहरीहरूले चाहिँ उहाँहरूलाई सम्झाइराख्नु भएको छ। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्।
हाम्रो एउटा धरानमा अभियान चलेको हजुरलाई थाहा छैन होला। सिटी सफारी गाडी बस टेम्पोमा चाहिँ अनिवार्य हामीले एउटा डस्टबिन राख्नुपर्ने हुन्छ।
ए हजुर, हजुर,
त्यो डस्टबिन चाहिँ पेसेन्जरहरू चढ्दाखेरि पानीको बोतल, चाउचाउको खोलहरू, मधुहरू खानुहुन्छ नि, त्यो चाहिँ बाहिर फ्यालिदिनु भएन।
हजुर,
हजुरले चाहिँ त्यो डस्टबिन हालिदिनु भन्नु पर्यो। अनि एउटा झोलाहरू केही झुन्डाइदिनु भयो भने पनि त्यो झोलाहरू भरिन्छ, अनि खाली डस्टबिनमा हजुरले खनाएर फेरि त्यही झोला युज गर्न सकियो। अनिवार्य राख्ने छ है, कोही राख्नु भएको छैन?
यस्तो खालको झोलाहरू राखिदिनु भयो हुन्छ है,
हुन्छ हुन्छ।
राख्नु भएको छैन होला,
बाँधेर उ गर्नु।
छैन,
राख्नु पर्यो। कहिले राख्नुहुन्छ?
अहिले भरेदेखि राख्नु म बिरामी लिन
ल राखिहाल्नु ल। फेरि चेक गर्दाखेरि भेटेन भने चाहिँ कारबाही हुन्छ है तपाईँहरूलाई है।
हुन्छ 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 हुन्छ।
बाहिर जत्तिकै उयो हुने भयो, फोहोर हुने भयो। त्यो अनुसार तपाईँहरूले पनि अब आफ्नो आफ्नो उयसमा डस्टबिन हुन्छ, डस्टबिनमा अब उयो नहोला आफ्नो झोलाहरू झुन्डाएर राखिदिनु होला। तपाईँहरूलाई पनि त्यो अब बाहिर उयो गर्नुभन्दा बाहिर फ्याँक्नुभन्दा त्यहीँ फ्याँक्नु राम्रो होला। तपाईँको साथीभाइ, इष्टमित्र, दाजुभाइ को को छ अब चिनजानको सबैजनालाई पनि भनिदिनु होला।
सर, यो महाअभियान एक हप्ता भइसक्यो, डस्टबिन राख्नुपर्ने किन ढिलाइ भयो तपाईँहरूको?
म चाहिँ अब गाडी धेरै दिन भयो चलाएको थिइनँ, गाउँ गएको थिएँ, घर गएको थिएँ, त्यही भएर।
कि तपाईँहरूले कानुन मान्नुहुन्न?
होइन होइन, म गाउँ गएको थिएँ।
एक हप्ता भइसक्यो यो अभियान चलेको,
त्यही त, म गाउँ गएको थिएँ, आउँदाखेरि ढिलो भयो।
अर्कोचोटि भेट्दाखेरि हुन्छ नि।
अँ।
कस्तो लाग्छ मेयर साम्पाङको काम?
एकदम राम्रो लाग्छ, एकदम गुड हुनुहुन्छ।
हस् दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो नगर प्रहरी सरहरू चाहिँ आज यहाँ फिल्डमै उत्रिएर एकदमै सरसफाइ अभियानमा चाहिँ जागिसक्नु भएको छ। उहाँहरूले भन्दै हुनुहुन्छ अहिले टेम्पू गाडी हुन्छ नि अब सिटी सफारी हुँदै एउटा फोहोर लगाउने डस्टबिन लगाउनुपर्छ भनेर चाहिँ उहाँहरूले।
सिटी सफारीमा पनि त भाइ उयो लाउनु पऱ्यो नि त, लाइसेन्सहरू लाउनु पऱ्यो होइन।
हजुर, तपाईँहरू के छ गुनासो मेयर साम्पाङलाई सिधै भन्नुपर्दा?
एकदम मेयर अफ धरान होइन, एकदम हर्क साम्पाङ राम्रो हुनुहुन्छ। हामी पनि त्यहाँ हर्क साम्पाङ त पहिला चिन्दिनँ थियौँ, अनि हाम्रो दोकानमा टक्क त्यो आएर टक्क त्यो रातो पर्चा छोडेको, हामी त भोट दिएको है हर्क साम्पाङलाई।
हजुर हजुर
तर अलिकति के छ भने सिटी सफारीहरू यति धेरै, पहिला त्यो रिक्साहरू थियो नि त, हामीले 3 रुपियाँमा चढ्ने है त्यो रिक्सा, 3 रुपियाँ 5 रुपियाँमा चढ्ने, यहाँदेखि यहाँ यस्तो पनि रिक्सा थिएन।
हजुर
त्यसमा चाहिँ अलिकति लाइसेन्सहरू पनि गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ क्या।
हजुर, भाडा महँगो सस्तो भयो के भयो?
भाडा महँगो जस्तो भने महँगो छ, ठिकै होला होइन, तर अलिकति लाइसेन्सको सुविधा चाहिँ हुनु पऱ्यो क्या।
हजुर
किन because हुन्छ नि त, अब लाइसेन्सहरू भएन भने चाहिँ छाडा हुन्छ नि, के भन्छ छाप हानेको गोरु टाइपको क्या, त्यस्तो भएको छ क्या।
हुन्छ हुन्छ, हस् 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 हस्। सर हजुर, यहाँ जनताहरूको गुनासो छ यो सिटी सफारीहरू चलाउने व्यक्तित्वहरूकोसँग पनि होइन, चालकहरूसँग पनि लाइसेन्स हुनुपर्छ भन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यो के अरे लाइसेन्सहरू के अरे यताउता चेक गर्नेको विषयमा चाहिँ अब ट्राफिक प्रहरीहरूसँग समन्वय गर्नुपर्ने हुन्छ।
हजुर हजुर
लाइसेन्स त के अरे आफू चाहिँ साधन चलाउने मान्छेलाई के अरे आफ्नो चलाउन पाउने एउटा आधिकारिक कुराहरू त सबैसँग हुनैपर्छ।
हजुर
जस्तो के अरे नहुने मान्छेहरूमा चाहिँ त्यो सम्बन्धी ज्ञान नहुन सक्छ, विभिन्न किसिमका दुर्घटनाहरू के अरे हुनसक्छ।
हजुर।
त्यसले गर्दा उहाँको यो कुराहरू पनि के अरे राम्रो छ, ठिक छ उहाँले भन्नुभएको कुराहरूलाई।
धरान उपमहानगरपालिकाको राजा त मेयर साम्पाङ हो नि त, तपाईँहरूले पनि यहाँ हेर्नु त सक्नुहुन्छ नि, काठमाडौँमा बालेनको नगर प्रहरीले हेरे जस्तो भन्ने प्रश्न पनि उठ्ला आम जनतामा।
हजुर, उठ्न सक्ला त्यो अब कुराहरू।
हुन्छ, हस् सर, हस्।
राख्नु भएको छैन भनेर एउटा झोला झुन्डाउँदा पनि भयो नि त।
होइन
हजुरले पेसेन्जर चढ्दाखेरि त मधुहरू खानुहुन्छ, गुड्काहरू खानुहुन्छ, त्यो चाहिँ हामीले डस्टबिन हालिदिनु पर्नु भन्नु पऱ्यो।
हो।
हजुरले पनि भन्नुभएछ, तपाईँलाई धेरै धेरै धन्यवाद सर है। पेसेन्जरलाई पनि भनिदिनु पऱ्यो हजुरले है।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो नगर प्रहरी साथीहरू चाहिँ ग्राउन्डमा निक्लिसक्नु भएको छ। उहाँहरूले
डस्टबिन? हजुर। डस्टबिन त राखेको छैन।
किन राख्नु भएन, थाहा भएन कि के भएर हो कि, जानकारी त होला हजुरलाई।
हजुर, जानकार पनि खोइ कसैले राखेको देखेको छुइनँ।
अनिवार्य हजुरले चाहिँ के गर्नु पऱ्यो भने पेसेन्जरहरू चढ्नुहुन्छ नि, उहाँहरूले खाएको पानीको बोतल, चाउचाउ खोलहरू चाहिँ अहिले बाटोतिर फ्याल्नु पाइँदैन। त्यही भएर हजुरले एउटा झोला झुन्डाइदिए पनि हुन्छ कपडाको, सक्नुभयो भने एउटा सानो डस्टबिन राख्दा पनि भयो।
एकदम सही हो।
त्यो डस्टबिन भऱ्यो भने हाम्रो ठुलो डस्टबिन लगेर खाली गरिदिँदा पनि भयो क्या हजुरले है।
ए हजुर, ए हुन्छ, भोलिदेखि भइहाल्छ नि त्यसो त होइन।
अनिवार्य कहिले राख्नुहुन्छ, भरेर राख्नुहुन्छ? ल ल ल है, राख्नु पऱ्यो।
जानकारी थिएन कसैले हो, कसैले
एक हप्ता भइसक्यो सर यो नोटिस आएको।
हामीले माइकिङ पनि गरिरहेका छौँ।
हो, हुन्छ हुन्छ।
हजुरले थाहा भएको कुरा साथीलाई पनि सेयर गर्नु पऱ्यो नि त।
ल ल, त्यसो गर्दा होइन हाम्रो यो बाटोघाटो पनि सरसफाइ हुने।
हाम्रो धरान हामी बनाउँ, आफै सबैले मिलेर गर्ने हो, हामीले मात्रै भनेर पनि भएन।
कतिपय के हुन्छ भने पेसेन्जरहरू यहीँ बसेर होइन तपाईँको खाएको कुरा अनि जाँदा जाँदै बाटोमै फालिदिने हुन्छ कोही अब है, त्यसले एकदम सही हो, राम्रो हो।
हो, त्यही समस्याले चाहिँ अनिवार्य राख्नु पऱ्यो है त। ल
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 18मा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले चाहिँ जो हाम्रो नगर प्रहरी सरहरूले एकदमै राम्रो अभियान निकाल्नु भएको छ। सिटी सफारी गाडी बस टेम्पू हुँदै चाहिँ टक्क उहाँहरूले चाहिँ अहिले एउटा डस्टबिन राख्नुको लागि अनुमति माग्दै हुनुहुन्छ, दिने भन्दै हुनुहुन्छ।
हजुरले डस्टबिन राख्नु भएको छैन सफारीमा, थाहा छैन हजुरलाई? एक हप्ता भइसक्यो हामीले सूचना निकालेको। हजुरले चाहिँ अनिवार्य सफारीमा चाहिँ डस्टबिन राख्नु। पेसेन्जरले खाएको चाउचाउ खोल अथवा पानीको बोतलहरू केही खानुहुन्छ नि, त्यो चाहिँ बाहिर फ्याल्नु पाइएन। तपाईँले अनिवार्य राख्नु पऱ्यो है डस्टबिन। एउटा झोला राखिदिँदा पनि भयो, एउटा केही राखिदिनु पऱ्यो। कहिले राख्नुहुन्छ? आजै राख्नुहुन्छ? राखिहाल्नु ल, फेरि अर्कोचोटि चेक गर्दा हुनु पऱ्यो नि, फेरि डस्टबिन कारवाही हुन्छ,
नम्बर सम्बर धेरै राख्नु भइहाल्छ।
राखिदिनु होला है। त्यो झोला सोलाहरू राख्नु भयो, त्यो झोला भरिँदाखेरि डस्टबिनमा लगेर खाली गर्दा पनि भयो। राखिहाल्नु न दाजु, हजुरलाई थाहा छ नि त।
ल ल ल, म राखिदिइहाल्छु।
ल
होइन, हामीले राख्दैछौँ कि हामी त्यो दोकानमै पुगेको छैन कि त्यो कोही कोही बेला चाहिँ लिने एकैचोटि अलिक राम्रै राखौँ भन्ने हिसाबले चाहिँ त्यो प्लास्टिक नझुन्डाएको, झुन्डाउँदैछौँ हामी।
हजुरले त सङ्घहरूलाई पनि भन्नु, हजुरलाई थाहा भएको कुरा। ए ल दाजु, ल है, अनिवार्य राखिदिनु होला है।
अर्को पनि अटो आयो यहाँनिर।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रहरीले चाहिँ एउटा डस्टबिन राख्नुको लागि अनुमति दिनुभएको छ।